म त यो अर्काको भाग चाहिँ जबरजस्ती खोसे जस्तो भयो सर है। म एकदम खुसी लाग्यो सर, आज तपाईँको सेयरिङ सुन्न पाइयो। सर्वप्रथम त सम्पूर्ण जति पनि हाम्रो यस सदा सदा हाम्रो चाहिँ दिनहुँ चलिराख्ने हाम्रो जुन तारानाथ सरले जुन हाम्रो ग्रुप चलाइराख्नु भएको छ राम्रोसँग, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथमा जति पनि उपस्थित हुनुहुन्छ आफ्नो समयलाई भ्याएर या नभ्याएर पनि एउटा उपस्थिति एउटा जनाइदिनु भएको छ होइन, एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र मेरो नाम चाहिँ नारायण अधिकारी, मेरो घर चाहिँ नेपालको बर्दिया जिल्ला र हालमा अहिले दोहा कतारदेखि हजुरहरूको माझमा डिएक्सनको एउटा भिजन र रिजन साथै डिएक्सनमा केही परिवर्तन गर्नुपर्छ र आफू परिवर्तन हुनुपर्छ, स्वस्थ रहनुपर्छ भन्ने एउटा उद्देश्यका साथमा जुन आबद्ध भएको लामो समय भइसक्यो होइन। र यस कम्पनीको फाउन्डर सिइओ डाक्टर लिम्सोजिन लगायत हामी जति पनि उपस्थित छौँ सम्पूर्ण सर म्याडम मिस आफ्नो काम कार्यमा व्यस्तता भए पनि एकदमै समयलाई चिनेर छुट्याएर एकदम अहिले सुत्ने समय पनि छ नेपालमा, धेरै म्याडम सरलाई पनि देखिरहेको छु उपस्थित हुनुहुन्छ, सम्पूर्णलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। र डिएक्सनको बारेमा धेरै राम्रो कुराहरू अहिले हाम्रो आदरणीय सर आगमन सरले धेरै राम्रोसँग जुन बताएर जानुभएको छ, एकदमै खुसी लाग्यो। र आज जसरी डिएक्सन भन्नुपर्दाखेरि 30औं वर्ष क्रस गरिसकेको कम्पनी होइन, आज संसारकै 180वटा भन्दा बढी देशहरूमा साथमा यसको जुन लिस्टेड 70 कन्ट्रीभन्दा बढी कन्ट्रीहरूमा चाहिँ 70 ब्रान्चेसभन्दा बढी यसको चाहिँ जुन ब्रान्चहरू छ होइन। र त्यसको साथसाथै डिएक्सन कम्पनीमा हामी आबद्ध छौँ र डिएक्सन कम्पनीको प्रोडक्टहरू हामीले युज गरिराखेका छौँ। सबैलाई डिएक्सनको बारेमा सबलाई थाहा छ होइन। र म यो भन्नुभन्दा पहिले आफूले एउटा अनुभव पाएको कुराहरू के पनि भन्न चाहन्छु भने संसारमा कसैले पनि हामीले भन्न सकिन्छ, संसारमा कुनै पनि चिजहरू, कुनै पनि यस्तो एउटा चिज छ जुन चिज कहाँ पाइन्छ र कसरी पाइन्छ भन्नुभन्दा पनि कुनै पनि चिजहरू हामीले फ्रीमा कुनै पनि चिजहरू पाउँदैनौँ। हेर्नुहोस् है, अहिले सायद हामी डिएक्सनमा आबद्ध नभएको भए हामी यसरी एकअर्कामा यसरी जुन हामीले सेयरिङ गरिन्थेन। र आज हेर्नुहोस् डिएक्सनको एउटा माध्यमबाट हामीले त्यो राम्रोसँग चाहिँ आफूले बुझेको जानेको कुराहरू सिकेका कुराहरू हामीले सेयर गर्न पाएको छ होइन। र अर्को कुरा रह्यो, जीवनमा मानिस जबसम्म परिवर्तन हुँदैन र परिवर्तन हुनको लागि मानिसले जबसम्म एउटा आफ्नो चाहिँ सोचलाई एकमुष्ट तरिकाले जुन जसरी एउटा केन्द्रित एक जग्गामा जबसम्म एक ठाउँमा केन्द्रित गर्दैन तबसम्म हामीले केही पनि गर्न सकिँदैन। र अर्को रह्यो कुरा जुन भन्छ नि समय र सङ्गत, आज संसारमा जति पनि मानिसहरू सफल हुनुभएको छ होइन, एउटा अनुभव बटुल्नु भएको छ या कुनै पनि प्लेटफर्ममा चाहिँ आबद्ध भएर अग्रसर भएर अरू कसैलाई पनि सहयोग गर्नु भएको छ होइन, त्यस्तो समाजसेवी या कुनै पनि सङ्घ संस्थामा या कुनै पनि क्षेत्रमा हुनुहुन्छ, उहाँहरूले पनि केही एउटा चिजलाई ध्यान दिनुभएको रहेछ, एउटा समय र अर्को कुरा सङ्गत होइन। भने आज तपाईँ हामी एकदमै राम्रो प्लेटफर्ममा छौँ है। र त्यसको साथसाथमा अब डिएक्सनमा हामीले कसरी गर्ने, डिएक्सन किन गर्ने भन्ने कुराहरू हामीले आफूले आफूलाई जबसम्म क्वेसन गरिँदैन तबसम्म हामीले कहिले पनि हामी अगाडि बढ्न सक्दैनौँ। र अर्को कुरा रह्यो, अहिले जस्तै हामी धेरै वर्षदेखि हाम्रो कतिपय साथीहरूले छोड्नु भएको छ होइन, कतिपय साथीभाइहरूले गर्न खोज्नु भएको छ तर चाहिँ उहाँहरू यसमा समय दिन पाउनु भएको छैन र कतिपयले निरन्तरता दिइराख्नु भएको छ, त्यही पनि भएको छैन सर या म्याडम भन्नुभएको छ कि। म यस कुरामा म के पनि भन्न चाहन्छु भने जीवनमा यदि हामी परिवर्तन हुन चाहन्छौँ या केही कुराहरू हामी लिन चाहन्छौँ भने हामीले जबसम्म एक्स्ट्रा अर्डिनरी भन्छ कि, जबसम्म हामीले थप वैकल्पिक कुनै पनि कार्यहरू गरिँदैन तबसम्म हामीले केही पनि पाउन सक्दैनौँ। आज मानिलिनुहोस् तपाईँ हामी एउटा नोकरी गर्दैछौँ, कतिपय हामी सर म्याडम मिस जस्तै जुगौँ जुग भइसक्यो कि कतिपयको त 1 दशक होइन, 2 दशक, 3 दशकसम्म हामी जबमै निर्भर छौँ, त्यही पनि हामीसँग पैसा पनि छैन, स्वास्थ्य पनि हामीले गुमाइराखेका छौँ, आफ्नो समय पनि बर्बाद गरिराखेका छौँ होइन। भने अब यही समयलाई यदि तपाईँ हामीले एउटा चाहिँ महत्त्वपूर्ण घडीमा हाम्रो एउटा चाहिँ अवसरको रूपमा हामीले डिएक्सनलाई पाएका छौँ होइन। अब यसलाई अँगाल्नको लागि सबैभन्दा पहिले प्रथम त हामी आफूले आफूलाई क्लियर हुन एकदमै जरुरी छ। जस्तै क्लियरिटी भन्छ, जस्तै म किन डिएक्सन गर्ने, मैले किन डिएक्सनको प्रोडक्ट खाने होइन, र मैले कसको लागि डिएक्सन गर्ने होइन। यो कुराहरू जबसम्म आफूले आफूलाई क्वेसन र आफू क्लियर भइँदैन तबसम्म हामी यहाँ मैले देखिराखेको छु धेरै डबल डायमन्ड, ट्रिपल डायमन्ड, तपाईँको चाहिँ रुबी स्टार एजेन्ट, कतिपय सरहरू म्याडम एकदमै यहाँ आउनुहुन्छ, एकदमै छिटो मोटिभेट हुनुहुन्छ र छिटो एकदम फास्ट ट्र्याक तरिकाले चाहिँ छोड्नुहुन्छ क्या यो। र म हजुरहरूलाई के भन्छु भने एउटा ढुङ्गामा पनि पानीको थोपा सयौँ वर्ष या केही वर्ष लगातार चाहिँ त्यही ढुङ्गामा चाहिँ एकै ठाउँमा मात्रै थोपा खस्दै गयो भने पनि त्यो ढुङ्गा कुनै न कुनै तरिकाले त्यो छेद परेको हुन्छ के। त्यस्तै तरिकाले हाम्रो डिएक्सन कम्पनीमा पनि यदि तपाईँ हामीले समय बचेको समयलाई यदि राम्रोसँग सदुपयोग गर्न सकियो भने एकदमै हाम्रो जीवनमा परिवर्तन आउँछ। आज मैले यथार्थ उदाहरण मैले धेरै टाढामा जान जाँदिनँ, जस्तै आज हाम्रै आगमन प्रधान सरको म कुरा गर्छु। उहाँलाई सुरु सुरुमा मैले जुन हाम्रो कम्युनिकेसन हुन्थ्यो होइन स्टार्टिङ टाइममा, उहाँ चाहिँ कुनै पनि कुरा गर्दाखेरि हाँस्नुहुन्थ्यो, तर सायद उहाँलाई कस्तो रियलाइज भएको छ होइन, उहाँले कस्तो फिल गरिराख्नु भएको छ, त्यो उहाँको जीवन हो होइन, उहाँको एउटा यात्रा हो। तर लाग्छ डिएक्सनमा आएपछि उहाँले धेरै कुराहरू चेन्ज हुनुभयो होइन। त्यस्तै म पनि सेम त्यस्तै हो, तर मैले अहिले 7 वर्ष लगभग 8 वर्ष हुँदैछ, मलाई अहिलेसम्म मेरो स्पोन्सरले कतिपय जुन हुन्छ नि गार्जेन हुन्छ नि घरमा कुनै कुराहरू कुनै एउटा रिस्पोन्स लिने, एउटा रिस्पोन्सिबिलिटी लिने जुन एउटा जुन अगाडिको लिडर हुन्छ नि, त्यस्तो व्यक्ति नहुँदा नहुँदै पनि हामीले डिएक्सनलाई निरन्तरता दिएका छौँ कि आज 12 घन्टा 10 घन्टा ड्युटी गर्दा पनि। र यसमा एउटा आफूले एउटा इन्ट्रेस्ट, एउटा चासो र आवश्यकतालाई एकदम बुझ्न जरुरी छ। यो दुईटा कुरा एकदम लिन जरुरी छ हामीलाई, आवश्यकता र चासो। आवश्यकता भइसकेपछि त्यो आवश्यकताप्रति हामीले चासो पनि लिन जरुरी छ, इच्छा शक्ति जगाउन जरुरी छ। जस्तै आवश्यकता अब के छ त भन्दाखेरि अहिले हेर्नुहोस्, दुनियाँमा जबहरू धडापमा छ, सानो गल्ती गऱ्यो भने हाम्रो कतिपय कम्पनीहरूमा टर्मिनेट गरिदिन्छ हेर्नुहोस् होइन। किनकि मानिस संसारमा बेरोजगारी छ हेर्नुहोस्, सडकमा यो बाटोमा हरेक व्यक्तिहरू बेरोजगारी मान्छेहरू उत्रिराखेको अवस्थामा छ। तर आज तपाईँ हामीले त्यही जब गर्दा गर्दै पाएको डिएक्सन प्लेटफर्म त हो नि भने आज हामीले एकदमै बुझ्न जरुरी छ। र अर्को कुरा रह्यो DXN one world one family. जस्तै आज एउटा संसार एउटा बजार। आज तपाईँ हामी कुनै पनि ठाउँमा काम गर्छौँ, जुन कम्पनीमा काम गऱ्यौँ त्यो कम्पनी भोलि छोडेर गयौँ भने त्यही सेम कम्पनी हाम्रो नेपालमा छैन, इन्डियामा छैन, यानि अरू कन्ट्रीमा छैन। तर आज डिएक्सन कम्पनी तपाईँ हामी जहाँ जस्तो अवस्थामा हामीले जुन ठाउँबाट हामीले डिएक्सन इस्टाब्लिस गरेका थियौँ, जहाँबाट हामीले थालनी गरेका थियौँ, आज यदि हामीले इच्छा शक्ति जगायौँ र हामीले चाहिँ आवश्यकतालाई बुझ्यौँ भने हामी भोलि गएर नेपालमा पनि त गएर गर्न सकिँदो रहेछ नि त होइन। आज धेरै सर म्याडम मिसले गरेको हामीले यथार्थ देखिएको छ भने आज यति राम्रो एउटा प्लेटफर्म तपाईँ हाम्रै सामुन्ने हाम्रो हातमा छ होइन, र हामीले यसलाई बुझ्न एकदमै जरुरी छ हेर्नुहोस्। र अब यसको लागि हामीले कसरी अगाडि बढ्न सकिन्छ त? दोस्रो कुरामा पोइन्टमा गएँ, कसरी अगाडि बढ्न सकिन्छ भने मैले अघि पनि भनिसकेँ, सङ्गत गुणाको फल। यदि हामी आवश्यकतालाई बुझेर हामी इच्छा शक्तिलाई जगाएर अगाडि बढ्न चाहन्छौँ भने कुनै न कुनै एउटा लिडर या कुनै न कुनै एउटा अभिभावकको आवश्यकता पर्छ होइन। भने त्यो अभिभावक कस्तो खाले अभिभावकलाई हामीले चाहिँ फलो गर्ने त, कस्तो खाले लिडरलाई फलो गर्ने भन्दाखेरि जसले तपाईँ हामीलाई सिकाइराख्नु भएको छ। जस्तै आज उदाहरणको लागि हाम्रो तारानाथ सरले उहाँले चाहिँ एउटा जुम अनलाइन जस्तै डेली ओपन गर्नुभएको छ होइन, welcome भन्नुभएको छ, उहाँले चाहिँ योगा सिकाउनुहुन्छ होइन, विभिन्न लिडरहरूलाई चाहिँ इन्भिटेसन गर्नुभएको छ भने त्योभित्र हामी पनि पस्न सक्नु पर्यो कि पस्न खोज्नु पर्यो।
भने यस्तो लिडरहरूलाई हामीले फलो गर्न जरुरी छ। र तेस्रो कुरा के छ भने अब हामी कसको लागि काम गर्दैछौँ भने हामी फ्युचरको लागि काम गर्दैछौँ। हेर्नुहोस्, आज डिएक्सनको फ्युचर कस्तो छ त भन्दाखेरि डिएक्सन आज 17 मिलियन मानिसहरू आबद्ध छौँ तपाईँ हामी, होइन? डिएक्सन सानोतिनो कम्पनी होइन। हेर्नुहोस्, आज तपाईँले एकपटक डिएक्सनको एउटा कुनै पनि कम्पनीको जुन डिएक्सन कम्पनीको तपाईँको फ्रन्ट पेजमा हेर्नुभयो भने कुनै पनि, जस्तै तपाईँ साउदी हुनुहुन्छ, कुवेत हुनुहुन्छ, इराक हुनुहुन्छ या कतार, वर्ल्डको कुनै पनि ठाउँमा जानुहोस्, डिएक्सन कम्पनीको जुन स्टकिस छ, जहाँ पसल छ, त्यो स्टकिसमा गएर हेर्नु भने the oldest largest Ganoderma company भनेर लेखेको छ के। त्यत्तिकै the oldest largest Ganoderma company भनेर लेख्न पाउँदैन। हेर्नुहोस्, आज त्यति ठुलो एउटा ठुलो कम्पनीमा तपाईँ हामी आबद्ध छौँ। हेर्नुहोस्, आज यो पनि दिमागमा हामीले राख्नुपर्छ, यसलाई दिल र दिमागमा लिएर हिँड्नुपर्छ। आज यति संसारकै जडीबुटीको राजा उत्पादन गर्ने ठुलो कम्पनीमा हामी आबद्ध छौँ। हेर्नुहोस् है, भने अब तपाईँ हामीले यो बुझ्न एकदमै जरुरी छ। र आज संसारकै 10,000 भन्दा बढी डक्टरहरू, एलोपेथिक होस्, होमियोपेथिक होस्, आयुर्वेदिक होस्, हरेक क्षेत्रको डक्टरहरूले आज ब्याक टु नेचर भनेर, किनकि मानव जीवनलाई यदि लङ टर्म बाँच्नको लागि, जिउनको लागि यदि हामीले चाहन्छौँ भने हामीले डिएक्सन कम्पनीको प्रोडक्ट यानि रातो च्याउ, जडीबुटीको राजा हामीले युज गर्नु एकदमै आवश्यकता छ भनेर उहाँहरू डिएक्सन कम्पनीमा विभिन्न तपाईँहरूले जुन उत्पादन गरेको प्रोडक्टहरू छ उहाँहरूले फलो गरिराख्नु भएको छ, जुन डक्टर पेसामा हुनुहुन्छ, होइन? भने तपाईँ हामी त एउटा लो क्वालिटीको एउटा चाहिँ लेबर क्याटेगोरीको एउटा साधारण व्यक्ति हो भने आज यो त आवश्यकता त हामीलाई झन् बढी हुनुपर्ने नि, तर हामी आज एकदम कस्तो दुनियाँमा भुल्दैछौँ त। कसैले एउटा टिकटक एउटा डान्स गरेको भरमा हामी त्यही डान्स गरेर हामी हेरेर बिताइरहेका छौँ। हो, टिकटक मैले पनि चलाउँछु, तर कस्तो समय सान्दर्भिक कति बेला कस्तो बेलामा चाहिँ चलाउनु पर्छ भन्ने त्यो सोच पनि बनाउनु पर्छ है, र त्यो चलाउने साधन पनि हो। भने आज तपाईँ हाम्रो समय कतातिर खेर गइराखेको छ। यदि भन्छ नि what we do today we get future भन्छ क्या। जस्तै हामीले अहिले के गर्दैछौँ, तपाईँले के गर्नुभएको छ, हामीले अहिले के गर्दैछौँ, त्यो कुरा भोलि गएर त्यही कुरा हामीले पाउने हो। आज तपाईँले जस्तो खानु भएको छ होइन, जस्तै हाम्रो किचन भान्साकोठामा आज अधिकांश हाम्रो आयुर्वेदा या अहिलेको विभिन्न चाहिँ एलोपेथिक, होमियोपेथिक या कुनै पनि एउटा वरिष्ठ व्यक्तिहरूले भन्नुहुन्छ त अबको जुन हाम्रो बिमारी भनेको हाम्रो किचनबाट सुरु हुन्छ। आज सबैलाई थाहा छ किचनमा कस्तो चिजहरू पाक्छ, तर आज यस्तो डुप्लिकेसनको जमाना आइसकेको छ कि तपाईँ हामीसँग गोजीमा पैसा होस् या नहोस्, हाम्रो शरीर स्वस्थ होस् या नहोस्, तर आज छिमेकीले कस्तो चिज खाइराखेको छ, छिमेकीलाई कस्तो चिज लगाइराखेको छ, त्यही चिजलाई हामीले डुप्लिकेसन गर्न खोज्छौँ, जुन कि हामीलाई नोक्सान गरिराखेको अवस्थामा हामीले त्यही चिजलाई चाहिँ हामीले फलो गर्छौँ। भने आज डिएक्सन कम्पनीले हेर्नुहोस् हामीलाई शिक्षा दिएको छ, स्वास्थ्य दिएको छ, अब रोजगारी भन्छ नि, रोजगारीको सिलसिलामा आज तपाईँ हामी कतिपय धेरै सरहरू हेर्नुहोस्, सर म्याडम मिसहरू आज विभिन्न ठाउँमा हामीले काम गर्दैछौँ एउटा पेसागत रूपमा होइन, तर त्यही बचेको एक आधा घन्टा समयलाई हामीले डिएक्सनकै बारेमा, एउटा कफीको बारेमा, एउटा चियाको बारेमा, एउटा साबुनको बारेमा, एउटा टुथपेस्टको बारेमा बताउँदै गर्दाखेरि आज हेर्नुहोस् त्यहीँबाट एउटा स्वरोजगारको व्यवस्था भइराखेको अवस्था छ। भने अब तपाईँ हामीले कहाँनिर हामी चुक्यौँ त भन्दाखेरि हामीभित्रको जुन एउटा चाहिँ लेजीपना हुन्छ, जुन हामीभित्रको एउटा चाहिँ फियर हुन्छ होइन, हामीभित्रको चाहिँ एउटा चाहिँ इगो हुन्छ, हामीले त्यो चिजलाई हामीले कसरी लिइराखेका छौँ त भन्दाखेरि हामी स्वयं गल्ती हामी स्वयं आफैले गरिराखेका छौँ कि। आज मानिसले कतिपय साथीहरूले मलाई सोध्नुहुन्छ, जुन आज मभन्दा 1-2 वर्ष अगाडि लाग्नुभएको साथीहरू, जुन 2010-11मा लाग्नुभएको साथीहरू, अझै पनि मैले बाटोमा कहिलेकाहीँ डिएक्सनको प्रोडक्ट लिएर जाँदाखेरि तपाईँ पनि अझै डिएक्सनमा हुनुहुन्छ भन्नुहुन्छ क्या उहाँहरूले। भने हेर्नुहोस् आज मान्छेलाई अचानक सोधिराख्नु भएको छ अझै पनि भन्नुहुन्छ क्या। त हामी डिएक्सनको प्रोडक्ट किन खाने र डिएक्सन कसको लागि गर्ने भन्दाखेरि हामी लङ भिजन, लङ टर्मको लागि, लामो समयसम्मको लागि मात्रै, मलाई मात्रै नभएर मेरो छोराछोरीलाई पनि होस् भन्ने हिसाबले हामीले डिएक्सन गर्न जरुरी छ। हेर्नुहोस् नो प्रब्लम, तपाईँ हाम्रो काम छुट्टै छ, हामी 10 घन्टा 15 घन्टा ड्युटी गर्छौँ, 12 घन्टा गर्छौँ। आज मैले कतिपय सरहरूलाई देखिराखेको छु हेर्नुहोस्, जसको मैले अलिकति कुरा गरेँ पैसाको बारेमा। पैसा सबैलाई चाहिन्छ, पैसा एउटा साधन हो। जसको बोनस 12-15 हजार रियाल या रिङ्केट आइराखेको छ, उहाँहरू मजासँग ड्युटीमा खटिराख्नु भएको छ कि। अनि मैले उहाँहरूलाई क्वेसन गर्छु कि सर तपाईँहरूको यत्रो बोनस आएको छ, किन बस्नुहुन्छ, किन नबसेको, घरमा बस्नु नि, काम नगर्नु नि भनेको। उहाँहरूले के भन्नुहुन्छ भने सर त्यो जुन आउने त सिस्टमबाट आइराखेको छ, हिजोको दिनमा दुःख गरियो, तर अझै एक दुईजना दुई चारजना हामीले चाहिँ डायमन्डहरू त्यसमा प्लस गर्न सकियो भने अझै ग्रोथ हुन्छ नि भन्छ नि। हामी भन्छ नि ठुलो बन्नको लागि त ठुलै सोच राख्नु पर्यो भनेपछि उहाँहरू त्यस्तो राम्रो हाँसेर त्यस्तो उदाहरण दिनुहुन्छ के भने तपाईँ हामी आज कस्तो ठाउँमा छौँ हेर्नुहोस्। आज एकदमै कस्तो भन्नुहुन्छ नि, डिजायर, यो जुन भन्छ नि हाम्रो मरुभूमिको जस्तो जिन्दगी भइसकेको छ हेर्नुहोस्। आज तपाईँ हामीले खाँदै गरेको चिज सबै विषादी छ। तपाईँ हामीले दुई चारजना सभामा बसालेको साथीहरू, कुरा गर्दै गरेको साथीहरू अनहेल्पफुल छ हेर्नुहोस्, सहयोगी छैन कोही पनि, सहयोगी भावनाको कोही पनि छैन, राम्रो कुरा कसैले पनि सिकाउँदैन है। तपाईँले गर्दै जानुहोस्, तपाईँको खुट्टा तान्ने मात्रै मान्छे छ, खुट्टा तान्ने मात्रै समाज छ हेर्नुहोस्। भने अब मान्छे कसरी बाँच्ने त हेर्नुहोस् त। आज कसैले 2 रुपियाँ सहयोग गर्नुहोस् भन्दा पनि गर्दैन हेर्नुहोस्। भने आज यो कुरा सोच्नुपर्छ मित्रहरू। तपाईँहरूलाई म यही भन्न चाहन्छु, ड्युटी गर्नुहोस्, नोकरी गर्नुहोस्, तपाईँ पसलमा काम गर्नुहोस्, सबै चिज जे गर्नुहुन्छ गर्नुहोस्। तर चौथो कुरा म तपाईँहरूलाई के भन्छु भने आज विश्वको कुनै पनि कुनामा डिएक्सनको प्रोग्रामहरू हरेक आफ्नो देशको जुन सार्वजनिक बिदाको रूपमा जुन आफ्नो देशको नियमअनुसार भइराखेको हुन्छ। जस्तै यहाँ कतार साउदीमा चाहिँ तपाईँको शुक्रबार हुन्छ भने नेपालमा शनिबार भइराखेको हुन्छ। तपाईँ हामी काठमाडौँमा छौँ, तपाईँ हामी पोखरामा छौँ, तपाईँ हामी विराटनगरमा छौँ, तपाईँ हामी सुर्खेत या हामी नेपालगञ्जतिर कोहलपुरतिर छौँ भने पनि हामी त्यो ठाउँमा जाउँ न, 20 रुपियाँ खर्च गरेर त्यो सभामा जाउँ न, त्यो मिटिङ हलमा हामी किन जान शर्माउँछौँ? अनि हामी डिएक्सनमा हामी सफल भएन भनेर हामी आफै कराउँछौँ कि डिएक्सनको प्रडक्ट खाएर हामीलाई ठिक भएन भनेर हामी आफै कराउँछौँ। जुन कि तपाईँको चाहिँ शरीरभित्र रोग आज दशौँ वर्षदेखि तपाईँको शरीरभित्र रोगले बास गरेको छ, त्यही त्यो दशौँ वर्षको बास गरेको रोगलाई सफा गर्नको लागि यानि निवारण गर्नको लागि तपाईँले केही समय त निरन्तरता त खान पर्यो नि त डिएक्सन कम्पनीको प्रोडक्ट। र त्यो प्रोडक्ट खानको लागि तपाईँ हामीले प्रोडक्टको बारेमा राम्रोसँग जानकारी लिनु पनि आवश्यकता रहेछ। भने आज विभिन्न ठाउँमा प्रोग्राम छ, प्रोग्राममा छिर्नुहोस्, केही दुई चारवटा कुराहरू सिक्नुहोस्। म त यो भन्छु कि कुनै पनि ठाउँमा मिटिङमा जानुहुन्छ, चाहे त्यहाँ नराम्रै कुरा भइराखेको छ, त्यहाँ गएर दुईवटा शब्द सुन्दा केही फरक पर्दैन। तपाईँलाई यो भनेको छैन कि नराम्रा कुरा तपाईँको दिमागमा हाम्रो दिमागमा राख्नुहोस् भनेको छैन। एउटा कानले सुन्ने एउटा कानले उडाइदिनुहोस्। जसरी हामीले मोबाइलमा मोबाइल ह्याङ भयो भने मोबाइललाई अपडेट गर्छौँ, हामीले डिलिट गर्छौँ नि नराम्रा कुराहरू, त्यसरी हामीले आफ्नो दिमागबाट डिलिट गरिदिनुहोस् नराम्रो छ भने। आज डिएक्सन हेर्नुहोस्, हामीले त अझै पनि डिएक्सन छ, अझै पनि डिएक्सन गर्दै हुनुहुन्छ भन्ने व्यक्तिहरू त्यस्ता हजारौँ लाइन बाटोमा भेटिन्छ। तर हेर्नुहोस् डिएक्सन आज आफ्नै तरिकाले हिँडेको छ। आज डिएक्सनमा 17 मिलियन मान्छे, आज संसारकै हेर्नुहोस् यस्तो वर्ल्डको एकदम फास्टेस्ट ग्रोथ कम्पनी भइसकेको छ कि आज त्यसमा त्यो भित्र छिर्नको लागि हामी मानिसहरूले जबसम्म त्यो भित्र छिरेर बुझ्दैनौँ तबसम्म हामीलाई केही बाहिरबाट थाहा हुँदैन। हेर्नुहोस्, त्यसको लागि कहिले पनि हामीले आत्तिनु हुँदैन। सङ्घर्ष गर्दा गर्दै हामी कहिलेकाहीँ फेल पनि हुन सक्छौँ होइन, र फेल भयो भनेर छोड्ने पनि होइन, फेरि प्रयास गर्नु पर्यो, इक्जाम दिन कोसिस गर्नु पर्यो, पास अवश्य पनि भइन्छ। र एक दुईपटक गल्ती गर्यो भन्दैमा त्यो गल्तीबाट केही कुरा सिक्नु नै त्यो जित्नुहुन्छ। तर हामीले गल्ती गर्यो भन्दैमा हामी छोड्ने कुरा हुँदैन, त्यो एकदमै मूर्खता हो। भने आज बिना स्पोन्सरको, बिना कोही पनि लिडरले नभएर आज म पनि यही ठाउँमा 12 घन्टा ड्युटी गर्छु हेर्नुहोस्। तर आज म अडिग भएर चाहिँ डिएक्सनमा निरन्तरता दिइराखेको छु होइन। तर आज हजुरहरू जस्तो एकदम यति राम्रो चाहिँ डिएक्सन फ्यामिली भेटिनु भएको छ होइन। आज विभिन्न कन्ट्रीबाट फोन गर्नुहुन्छ र आफूले जानेको कुराहरू पनि सेयर गरिन्छ भने म यही भन्न चाहन्छु। र सायद मैले धेरै कुराहरू पनि गरेँ, बोले होला, केही कुराहरू नराम्रो पनि तपाईँहरूलाई लाग्न सक्छ, किनकि मानिस अहिले लगभग 95% मानिसले कसैले अरूले बोलेका कुराहरू सुन्न मन पराउँदैन। हेर्नुहोस्, यो अहिलेको जुन यो जुन वैज्ञानिकको चाहिँ रिसर्चमा भनिएको छ, अब मानिसहरूले धेरै सुन्न चाहँदैनन् अरूको कुराहरू, उनीहरू आफ्नो मात्रै बोल्न चाहन्छन्। त्यसकारण सुन्न पनि जरुरी छ र ती सुनेका कुराहरूलाई राम्रोसँग चाहिँ केलाएर चाहिँ वास्तविक के हो त भनेर यदि तपाईँ हामीले बुझ्न खोज्यो भने अवश्य पनि डिएक्सनमा हेर्नुहोस् फ्युचर छ। राम्रोसँग गर्नुहोस् र स्वास्थ्यलाई एकदम माया गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, योगा गर्नुहोस्, बिहानमा उठेर प्रार्थना गर्नुहोस्। तपाईँ हामी 10 मिनट बरु पहिले चाँडै उठौँ होइन, 10 मिनट जम्प गर्नुहोस्। तर स्वास्थ्यको लागि, स्वास्थ्य भनेको यस्तो चिज रहेछ, आज तपाईँ हामीलाई जब हस्पिटलमा गएपछि स्वास्थ्य भन्ने कुरा के हुन्छ तब थाहा हुन्छ। र यही कुराहरू गर्दै आफ्नो स्वास्थ्यलाई राम्रोसँग ख्याल गर्नुहोला र आफ्नो टिम, जसरी टिम हुन्छ हाम्रो, यदि अगाडि बढ्नु छ होइन र अगाडि टिमलाई पनि बढाउनु छ, साथीभाइहरू सबैलाई बढाउनु छ भने लिडरहरूको लाई फलो गर्नुहोस्, यस्तै प्रोग्राममा बस्नुहोस् र उहाँहरूलाई चाहिँ राम्रो राम्रो टपिक्सहरू र प्रोडक्टको बारेमा राम्रोसँग जानकारी दिनुहोला भन्दै म चाहिँ मेरो लामो जुन एउटा चाहिँ वक्तव्य म यहीँ अन्त्य गर्दै बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद छ। Thank you sir, good morning DXN.
Thank you, thank you.